फलोअप, फलोअप र फलोअप है। यो दाँत मिलाउन जति सजिलो छ, त्यसपछि त्यसलाई मेन्टेन गर्न अझै गाह्रो छ। किनभने तपाईँको दाँतहरू हामीले एक्टिभ फोर्स लगाइन्छ, दाँतहरू मुभ गरिन्छ, तानिन्छ, पुस गरिन्छ होइन। दाँतहरू आफ्नो ठाउँमा हामीले जहाँ डिजायर्ड पोजिसन छ त्यहाँ हामी लग्न सकिन्छ। तर त्यो पोजिसनमा हामीले मेन्टेन गर्नलाई हामीले त्यसमा पहिलो कुरो रिटेनर र रिटेनर ठिक छ कि छैन र राम्रोसँग लगाउनु भएको छ कि छैन भनेर फलोअपहरू चाहिँ एकदम जरुरी छ। हाम्रोमा धेरै चाहिँ के हुन्छ भने चाहिँ दाँतहरू टम्म मिलेको हुन्छ र सुरुमा रिटेनर लगाउनुहुन्न कसैले, कसैले हराउनुहुन्छ, कसैको भाँचिन्छ र दाँतहरू तुरुन्तै बिग्रिँदैन र तपाईँको हप्ता 10 दिन, 1 महिना, 1.5 महिना, 2 महिना, अब कसैको 5-6 महिनापछि दाँत बिग्रिन्छ, घुम्छ, ग्यापहरू आउँछ, पहिलाको अवस्थामा जान खोज्छ। त्यो कुराहरू बिग्रेपछि बल्ल आउने धेरै चाहिँ छ। यत्रो 2-3 वर्ष तपाईँको रेगुलरली आएर मिलाएको दाँतको लागि चाहिँ प्लिज राम्रोसँग फलोअप चाहिँ गरिदिनु होला भन्ने चाहिँ मेरो विनम्र अनुरोध।